जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज म तपाईलाई चङ्गाइका 50वटा पदहरू अर्थात् प्रतिज्ञाहरू, धेरै परमेश्वरको प्रतिज्ञाहरू म तपाईँलाई बताउन चाहन्छु। चङ्गाइका 50वटा पदहरू तपाईँलाई थाहा छ, परमेश्वरबाटको एउटै पद, एउटै वचन काफी छ। एउटा वचनमा स्ट्यान्ड गर्नुपर्छ है, एउटै वचन काफी छ। किनभने एउटा वचन पनि परमेश्वरको फिर्ता जाँदैन, एउटै वचन पनि असफल हुँदैन। परमेश्वरका कुनै पनि प्रतिज्ञाहरू उहाँमा असफल हुँदैन र हरेक प्रतिज्ञा उहाँले यस आमेन भन्नुहुन्छ। अनि प्रतिज्ञा के हुँदैन? फिर्ता जाँदैन, वचन फिर्ता जाँदैन। त्यसैले गर्दा कलस्सी 3:16 भने जस्तै परमेश्वरको चङ्गाइका प्रतिज्ञाहरू प्रशस्त मात्रामा तपाईँले हृदयमा राख्नुहोस्, सोचमा राख्नुहोस् है। तपाईँ बिरामी हुनुहुन्छ हैन, निको हुन चाहनुहुन्छ, दाबी गर्नुहोस्, किनभने जीवन र मृत्युको शक्ति हाम्रै बोलीमा छ। घोषणा गऱ्यौँ भने हुन्छ त, नहुने भए किन बोलेको प्रभुले? समस्याको पहाड तिमीले हटाउन सक्छौ किन भनेको? हुने भएको कारणले बताउनु भएको। त्यसले गर्दाखेरि बोल्नुहोस्, आमेन। किनभने मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भएका छन् भनेर प्रभुले होशेको पुस्तकमा, यशैयाको पुस्तकमा भन्नु, होशे 4:6 अनि यशैयामा पनि त्यो बताउनु भयो। ज्ञानको कमीले गर्दा कैदमा परेका छन्, अनि नष्ट भएका छन्, दुःख पाएका छन्। त्यही भएर के हो ज्ञानको कमी? वचनको कमी हो है। आमेन। त्यस कारणले आउनुहोस्, हामी केही प्रतिज्ञाहरू हेरौँ। म तपाईँलाई 50वटा पदहरू हामी सबैको लागि बताउनेछु। तपाईँले चाहिँ आफ्नो नोट बनाउनुहोस्, नोट लिनुहोस्, लेख्नुहोस्, आफ्नो चाहिँ मेन गरेर हृदयमा राख्नुहोस् है। अनि तपाईँ कहाँ राख्नुहोस्? आफ्नो भित्तामा टाँस्नुहोस्। कसरी हुन्छ तपाईँले परमेश्वरलाई चाहिँ, उहाँको वचनलाई चाहिँ कण्ठ गरेर बोलिराख्नुहोस्, घोषणा गरिराख्नुहोस्। प्रभुले साँच्चै नै काम गर्नुहुनेछ। आमेन। पहिलो कुरा छ प्रस्थान 15:26 के भन्छ भने, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, स्वर्गका कुरा सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ भने, उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधि मान्यौ भने, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूलाई ल्याउने छैन, किनकि म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। व्यवस्थाको पुस्तकमा भएका अथवा मिश्रमा आएका, संसारमा आएका कुनै पनि रोग तिमीहरूमाथि ल्याउने छैन, आउन दिन्न, किनभने म निको पार्ने परमेश्वर हुँ। अनि परमेश्वर निको पार्ने परमेश्वर बदलिनु भएको छैन है। मलाकी 3:6 भन्छ, दोस्रो खण्ड, उहाँ के हुनुहुन्न? उहाँ परिवर्तन हुनुहुन्न। तेस्रोमा हिब्रू 13:8 के भन्छ? येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अर्को बात चाहिँ निको पार्ने परमेश्वर जेहोवा राफा हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि यी प्रतिज्ञाहरू तपाईँले दाबी गर्नुहोस्। प्रस्थानमै हामीले 23 अध्यायको 25मा हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ स्पष्ट रूपमा 25 र 26मा त्यहाँ स्पष्ट के लेखेको छ भने, परमप्रभु तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु है। अनि आराधना गरिसकेपछि के गर्नु? उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ र तिमीहरूका बीचबाट रोगहरू हटाइदिनुहुनेछ। अनि 26मा तिमीहरूको देशमा कोही गर्भ तुहुने र बाँझी हुने छैन, म तिमीहरूलाई पुरा आयु दिनेछु। लामो आयु, गर्भ नतुने, बाँझी पनि नहुने र रोगहरू सबै हटाइदिन्छु र अन्न पानीमा पनि आशिष दिन्छु भन्नुभयो। हालेलुया। अन्न पानीको अर्थ व्यापार बिजनेसमा हो। त्यस कारणले ती पदहरू मनन गरिराख्नुहोस्। आमेन। पहिलो के रहेछ? प्रस्थान 15:26 है, मलाकी 3:6, हिब्रू 13:8, प्रस्थान 23:25-26। लामो आयु है, निरोगी मान्छे मात्रै लामो, रोगले गर्दा मान्छे मर्छ। त्यसले गर्दा अनि यही कुराहरू हामीले चङ्गाइको हेर्दै गयौँ भने अर्को छ व्यवस्था 7:15। व्यवस्था 7:15 स्पष्ट रूपमा लेखिएको म तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँ यसो भन्छ, परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारबाट स्वतन्त्र राख्नुहुनेछ र तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नुहुने माथि ती ल्याउनुहुनेछ। हालेलुया। एउटा पनि रोगहरू के, रोग बिमारबाट स्वतन्त्रता, रोग अनि बिमारी जेसुकै होस् सबैबाट के गर्नुहुनेछ? स्वतन्त्रता उहाँले हामीलाई दिनुहुन्छ। आमेन। रोग बिमार स्वतन्त्र व्यक्ति भएर जिउनुहोस्।
अर्को हामी एउटा पद हेरौँ, यशैया 53:4 र 5। यहाँ यसो लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको, दुःखमा परेको सम्झ्यौँ। होइन, येशू दुःखमा, अहिले पनि धेरैले येशूलाई दुःखमा परेको सम्झिन्छन्, होइन। 5ले भन्छ, ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसका कोर्राको चोटले हामी निको भयौँ। प्रियहरू, तपाईँ र म पवित्र आत्माको मन्दिर भएको कारणले हाम्रो शरीरको निम्ति परमेश्वरले निकै वास्ता गर्नुहुन्छ। उहाँलाई शरीर चाहिएको छ, निरोगी शरीर चाहिएको छ। यो शरीर मन्दिर हो, त्यस कारण यो मन्दिरबाट प्रभुको राज्य आउनुपर्छ र परमेश्वरको महान काम हाम्रो मन्दिरबाट हुनुपर्छ। यो मन्दिरबाट चङ्गाई, शान्ति, आनन्द, छुटकारा, विजय बग्नुपर्छ। त्यस कारण तपाईँको शरीर चाहिँ निरोगी हुनु जरुरी छ। अनि यहाँ भन्छ उहाँले कोर्रा खाइसक्नुभयो र रोगहरू उठाइसक्नुभयो, पीडाहरू दुःखहरू उठाएर लैसक्नुभयो। आमेन। यही कुरालाई हामीले फेरि मत्तीको पुस्तक 8:17 पनि पाउँछौँ। यसै अगमवक्ताले बोलेका बाणी पुरा हुनलाई यसो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो, हाम्रा रोग उठाइ लानुभयो। यो चाहिँ मत्तीले यसैयाबाट कोट गरे। त्यहाँभन्दा अगाडि 16 पदमा हेऱ्यौँ भने, साँझ पर्यो तब उहाँ कहाँ तिनीहरूले भूत लागेका धेरैजना ल्याए। उहाँले वचनद्वारा नै भूत निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। सबैलाई निको पार्नुभयो वचनद्वारा नै। हालेलुया। त्यस कारण वचन काफी छ, पदहरू काफी छ। परमेश्वरको यो पदलाई चाहिँ मनन गरिरहने, घोषणा गरिरहने हिम्मत नहारेर अगाडि बढ्नाले। अनि यही कुरालाई पनि हामी पहिलो पत्रुस 2:24 पनि पाउँछौँ। हामी पापका लेखी मरेर धार्मिकताकै लेखी जिउन सकौँ भनेर उहाँ आफैले आफ्नै शरीरमा हाम्रा पाप लिनुभयो। उहाँका चोटहरूद्वारा हामी के भयौँ? निको भयौँ। म फेरि त्यो पनि पढिदिनेछु। हामी पापका लेखी मरेर धार्मिकताको लागि जिउँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो र उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आफ्नो शरीरमा पाप बोक्नुभयो, उहाँका चोटहरूद्वारा निको भयो। फेरि यही कुरालाई हामीले फेरि भजन सङ्ग्रह 103:3 भन्छ, उहाँले सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नबिर्सौँ। आमेन। अनि हितोपदेश 3:8 भन्छ, परमेश्वरको वचन के हो? हड्डीको लागि पनि औषधि हो। वचनले हड्डीलाई पनि पोषण दिन्छ। हितोपदेश 4:20-22 हेऱ्यौँ भने वचनलाई चाहिँ पालन गर, नजरमा राख, वचनलाई ध्यान गर, वचनलाई एकदम सुन, अनि किनभने सारा शरीरको निम्ति औषधि हो भनेर 4:22 लेखिएको छ। आमेन। अनि हितोपदेश 16:24 हामीले त्यहाँ पनि पाउँछौँ। स्पष्ट के लेखेको छ भने हितोपदेश 16:24, हितोपदेश 16:24 के लेखेको छ भने मिठा वचनहरू महका चाका जस्तै हुन् जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। वचनले नै हड्डी निको पार्छ भनेर हितोपदेश 16:24 पनि लेखिएको छ। 15:30 हेऱ्यौँ भने हँसिलो चेहराले हृदयलाई हँसी तुलाउँछ, शुभ समाचारले हड्डीलाई स्वतन्त्रता दिन्छ अथवा के गर्छ? हड्डीलाई स्वास्थ्य पार्छ। हालेलुया। 15:30 त्यस्तो छ। हितोपदेश 18:20-21 पनि हामीले हेऱ्यौँ भने आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, ओठद्वारा हुने फलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ, प्रेम गर्ने त्यसको फल खानुपर्छ। जीवन र मृत्यु भनेको चाहिँ हाम्रो बोलीले चङ्गाई ल्याउन सक्छ। त्यस कारण चङ्गाईको वचन हामी बोल्न सक्छौँ। हालेलुया, आमेन। अनि अर्को पद चाहिँ यर्मिया 33:6 पनि स्पष्ट लेखेको पाउँछौँ, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। हालेलुया। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। सुरक्षा छ, शान्ति छ, त्यही पनि प्रशस्त मात्रामा। अनि मेरो प्रजालाई म निको पार्नेछु, आरोग्यता, लामो आयु, स्वास्थ्य पार्नेछु भने कति मिठो प्रतिज्ञा। हालेलुया। त्यस कारणले यो प्रतिज्ञालाई आफ्नो बनाउनुहोस्। हालेलुया, हालेलुया। अनि भजन सङ्ग्रह 107:20 मैले पढिनँ, तपाईँ आफै पढ्नुहोला। तिनीहरूले 19 र 20 दुवै हेऱ्यौँ भने उनीहरूले आफ्नो सङ्कष्टमा उहाँलाई पुकारे, उहाँले वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खालबाट जोगाउनु भयो। अघि मैले भनिहालेँ भजन सङ्ग्रह 103:3 र 5 के गर्नुभयो? सबै पाप क्षमा गर्ने, सबै रोग निको पार्ने। अनि फेरि 5 के हुन्छ? हाम्रो जवानीलाई चिलको जस्तै फेरि नयाँ, फेरि नयाँ। त्यो भने के हो? फेरि नयाँ है। भजन सङ्ग्रह 118:17 भन्छ, म मर्दिनँ, तर जीवित रहनेछु र प्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु, आश्चर्य कर्मको घोषणा, सुसमाचार घोषणा गर्नेछु, गवाही बाँड्नेछु भनेर त्यहाँनिर बताउँदछ। मर्कुस 11:23 भन्छ, तिमीले विश्वास गर्यौ, शङ्का गरेनौ भने है, अनि यस पहाडलाई पनि त उखेलेर समुद्रमा जा भन्यौ भने त्यो हुनेछ। जब हामी समस्याका पहाडलाई बोल्छौँ, पहाड जान्छ। रोग भनेको रोगको पहाड हो भने तपाईँ मैले समुद्रमा जानलाई आज्ञा गर्न सक्छौँ। गलाती 3:13-14 हामीले हेऱ्यौँ भने के लेखेको छ? ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनभने काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। यसरी उहाँ हाम्रो लागि हाम्रा श्राप बोकेर येशूले लिनुभयो, ताकि अब्राहमको आशिष हामीलाई दिइयो। अनि त्यो 14 र 29 अनुसार। आमेन। आज हामी श्रापबाट, रोग बिमार, अब श्रापमा के पर्छ? रोग बिमार, मृत्यु, गरिबी, अशान्ति यी कुराहरू पर्छन्। तर ख्रिस्टले हामीलाई ती सबै कुराबाट स्वतन्त्रता, छुटकारा दिनुभएको छ। भजन 91:16 हेऱ्यौँ, 10मा हेऱ्यौँ भने विशेष गरेर 10मा एक पदले भन्छ, परमप्रधानको शरणमा बस्ने मान्छे के हो है? उहाँको छत्र छारीमा बस्छ। 10मा भन्छ त्यसको अनिष्ट हुँदैन। 12मा भन्छ स्वर्गदूतले चाहिँ हानि के भन्छ हात हातै थाम्छन्। अनि 16ले भन्छ लामो आयु दिएर उहाँले सन्तुष्ट पार्नुहुन्छ। हालेलुया। लामो आयु पाउनुभन्दा पहिला मान्छेले के पाउँछ? सुस्वास्थ्य पाउँछ। आमेन। त्यसरी मत्तीको पुस्तक 10:7 र 8मा पनि भन्छ, जाऊ स्वर्गको राज्य नजिक आइपुग्यो भने प्रचार गर, रोगीलाई निको पार, भूत धपाऊ, मरेका उठाऊ, कुष्ठरोगी शुद्ध पार, सित्तैमा देऊ। त्यो अधिकार र शक्ति हामीलाई दिनुभयो। मर्कुस 16:17-18 पनि भन्छ, विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। हालेलुया। यूहन्ना 14:12ले पनि भन्छ, विश्वास गर्नेहरूले चाहिँ येशूले गर्ने काम र त्यहाँभन्दा ठुला काम गर्नेछ। येशूले जस्तै जे जे गर्नुभयो ती कामहरू गर्न सक्छौँ, त्यहाँभन्दा अझ ठुला काम पनि गर्न सक्छौँ। यो उहाँले दिएको अधिकार, हामीले भनेर हामीले लेखेको होइन। यो येशूले नै यूहन्ना 14:12 भन्नुभयो, किनभने पवित्र आत्मा आइसकेपछि हामी त्यो कामहरू गर्न सक्छौँ। हाम्रो शक्तिले, हाम्रो बुद्धिले, हाम्रो क्षमताले, हाम्रो योग्यताले, हाम्रो कर्मले हामी योग्य भएर होइन, तर हामीलाई प्रभुको अनुग्रहले, विश्वास गरेको कारणले, सन्तान भएको कारणले, उहाँको प्रतिनिधित्व गर्नुपर्ने कारण भएको कारणले र विश्वास हामीमा हुनैपर्छ। विश्वास भएन भने हुँदैन। तर विश्वास आउँछ कसरी? फेरि फेथ कम्स बाई हियरिङ, वचन सुनेको सुनै गर्नाले आउँछ। जानिसके होइन, सुनेको सुनै, सुनेको सुनै गर्नाले विश्वास आउँछ। आमेन। जब विश्वास आउँछ तब नतिजाहरू आउँछ, आशिषहरू आउँछ। नो फेथ नो ब्लेसिङ। मुक्ति त पाउँदैन, किनभने अनुग्रहबाट, विश्वासद्वारा मुक्ति आउँछ। परमेश्वरको अनुग्रह सबैको लागि प्रशस्त छ, तर त्यो प्राप्त गर्नलाई विश्वास चाहिन्छ। आमेन। रोमी 8:11, येशूलाई मरेकाबाट जीवित पार्नुहुने आत्मा हामीमा बस्नुभएका हुनाले हाम्रो मरणशील शरीरलाई उहाँले के गर्नुहुन्छ? फेरि पुनर्जीवित र पार्नुहुन्छ, हामीलाई झन् आशिषित बनाउनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हाम्रो मरणशील शरीरमा आशा छ। त्यसरी नै भजन सङ्ग्रह 41:2 देखि हामीले 4 सम्म हेऱ्यौँ भने त्यहाँ पनि बडा गजब गजबको कुराहरू लेखिएको छ। म सबैको लागि पढिदिनेछु। भजन सङ्ग्रह 41:2 देखि, परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा पुरा आशिष दिनुहुनेछ। उहाँले त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामी ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। अनि मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पार्नुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। अनि पश्चाताप गर्यो। प्रभुले फेरि रक्षा गरेर, जोगाएर, आशिष दिएर, चङ्गाई र सम्हाल्ने काम प्रभुले गर्नुभयो। आमेन। प्रेरितको पुस्तकमा हेऱ्यौँ भने पनि 3:6 भन्छ, पत्रुसले भने, यूहन्नाले के भने, मसँग सुन छैन, चाँदी छैन, मसँग जे छ म त्यो तँलाई दिन्छु, नासरत येशू ख्रिस्टको नाममा उठ हिँड। अनि 40 वर्षदेखि नहिँड्ने मान्छे, धेरै पुरानो रोग, खुट्टै नभएको मान्छे जुरुक्क उठ्छ, हिँड्छ, उफ्रिन्छ, खुट्टा पलाउँछ, आशा पलाउँछ। त्यस कारण येशूको नाममा त्यो पनि प्रतिज्ञा छ। त्यस कारण येशूको नाममा, नासरतका येशूको नाममा उठ, नासरत येशूको नाममा हिँड, नासरतको येशूको नाममा चला, नासरत येशूको नाममा आफ्नो विश्वासको कदम अगाडि बढाऊ। नासरतको येशूको नामले येशूकै प्रतिनिधित्व गर्छ। आमेन। येशूको नाम। हालेलुया। प्रेरित 14 को हामीले हेऱ्यौँ भने 8 देखि 10 सम्म हेऱ्यौँ भने त्यहाँ पनि पावल बोले, अनि त्यहाँ खुट्टै चल्न नसक्ने मान्छे चल्यो, हिँड्यो, प्यारालाइज मान्छे खुट्टा अचम्मै भयो। आमेन।
प्रेरित 19:11-12 हेर्नु भने त पावलको हातबाट प्रभुले यस्तो अचम्म काम, असाधारण काम गर्नुभयो नि, रुमाल पछ्यौरा छोएर लगेर पावललाई छोएर प्रार्थना गरेर उहाँ बिरामी कहाँ लगिन्थ्यो, बिरामीले छुँदा पनि निको हुन्थ्यो। Hallelujah, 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 amen, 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 amen. कलस्सी 3:3 पनि त्यही भन्छ, माथिको कुरामा मन लगाऊ। हालेलुया। पृथ्वीको कुरामा हामी मरेका छौँ, हाम्रो जीवन ख्रिस्टसँगै हामी गाड्यौँ, बौरी उठ्यौँ, हामी येशूसँग बसेका छौँ, त्यसका शक्ति र अधिकार हामीसँग छ, त्यसका चङ्गाई हाम्रो भाग हो। येशूले के भन्नुभयो? प्रशस्तताको जीवन, चङ्गाईको जीवन पनि पर्यो, त्यसमा म दिन आएँ। आमेन। उहाँले चाहिँ त्यत्तिकै हामीलाई छोड्नु भएको छैन। त्यस कारणले अब अर्को छ भजन सङ्ग्रह 105:37। अनि भजन सङ्ग्रह 105:37 के भन्छ भने स्पष्ट रूपमा म पढेर सुनाउँछु। उहाँले सुन चाँदी सहित इजरायललाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्ये कसैले पनि ठोक्कर खाएन, एकजना पनि बिरामी भएन है, एकजना पनि बिरामी भएन। अर्को भाषामा नहेम्याह 9:21 भन्छ तिनीहरूको खुट्टा पनि सुनिएन। त्यो साह्रै मिठो छ, म पढिदिन्छु ल। नहेम्याह 9:21 यहाँ यसो लेखेको छ, 40 वर्षमा उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो, तिनीहरूलाई केही कुराको अभाव भएन, तिनीहरूका लुगा फाटेन, तिनीहरूको खुट्टा सुनिएन। त्यो भने के हो? कुनै रोगले छोएन, खुट्टा सुनिने रोग लागेन है, यत्र यत्र खुट्टा सुनिएको छैन त्यहाँ। कस्तो 40 वर्ष हिँड्दा पनि है 2 घन्टा हिँड्यो भने प्याक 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 गर्छन् है। कतिजना मान्छेमा भर्याङ हिँड्यो भने फ्या फ्या गर्छन् है। कतिलाई त सहरमा त चढ्नै पर्दैन, 4 तला माथि घर तल सर्न पनि सहरमा त चढे जस्तै हो है। त्यो एनिवे 40 वर्षमा खुट्टा सुनिएन, 40 वर्षमा तिनीहरूको के भएन? जुत्ता फाटेन, आमेन, लुगा फाटेन, खुट्टा सुनिएन। अद्भुत कार्य भयो, प्रभुले सम्हाल्नुभयो। हालेलुया। प्रभु त्यस्तो महान हुनुहुन्छ। व्यवस्था 34:7 पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि बडा गजबको कुरा के लेखेको छ भने मोशा 120 वर्ष हुँदा पनि उनका आँखा टलक्क देख्ने भयो त, यति टलक्क कि बल पनि घटेको थिएन। त्यस कारण let's look about मोशा, मोशाको बारेमा हेरौँ है। 34:7 मोशाको मृत्यु हुँदा 120 वर्षका थिए, तिनका आँखा कमजोर भएका थिएनन्, बल घटेको थिएन। येशूको नाममा तपाईँको पनि आँखा कमजोर नहुन्, तपाईँको पनि बल नघटोस्। जसरी मोशा बलवान थिए तपाईँ त्यसरी नै बलवान हुनुभएको होस्। परमप्रभुको यो मोशामाथिको आशिष तपाईँमाथि आओस्। यो पदलाई तपाईँले दाबी गरिराख्नुहोला, मेरा पनि आँखा मोशाका जस्ता, मेरो बल पनि मोशाको जस्तो छ भने। हालेलुया, हालेलुया। अनि हामीले एसैयामा हेऱ्यौँ भने एसैया 38:1-5, त्यहाँ हिजकिया राजाले चाहिँ के गरे, विशेष गरेर 5 पदमा 3 1 2 3 धुरु धुरु रोएर प्रार्थना गरे अनि परमेश्वरले तिनलाई चङ्गाई दिनुभयो। आमेन। तिनलाई सबै कुराबाट छुटकारा दिनुभयो। भक्ति साथ प्रार्थना, आँसु साथ प्रार्थना गरे, 15 वर्ष आयु बढाइदिनु भयो। अनि विशेष गरेर जेम्स याकुब 5:14-15 हेऱ्यौँ भने पनि त्यहाँ स्पष्ट रूपमा हामी पाउँछौँ कि यदि कोही बिमारी छ भने 14मा 15मा 14मा के तिमीहरूमध्ये कोही बिमारी छ, त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले त्यसलाई प्रभुको नाउँमा तेलले अभिषेक गरेर प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ र त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। आमेन, क्षमा हुनेछ। हालेलुया। विश्वासको प्रार्थनाले बिरामीलाई निको पार्नेछ। प्रियहरू, न तेलले, न रुमालले, न कुनै व्यक्तिले, न पुरा चङ्गाइकर्ता येशू हुनुहुन्छ। आमेन। तर त्यो प्रार्थना फेरि विश्वासको हुनुपर्छ। शङ्का मिसिएको प्रार्थनामा चङ्गाई हुँदैन। 1 कोरिन्थी 6:19-20, हामी पवित्र आत्माको मन्दिर हौँ, हामी किनिएका छौँ, रगतले किनिएका छौँ, त्यस कारण हामी निरोगी भएको चाहन्छ। मन्दिरमा रोग भयो भने कति अशान्ति हुन्छ। आमेन। अनि मत्ती 10:30 पनि त्यही भन्छ, तिमीहरूका शिरका केश पनि गन्ती भएका छन्। हाम्रो चाहिँ रोगहरू पनि कति ख्याल गर्नुहुन्छ, शिरको केश धरि गन्नुहुन्छ भने कुनै पनि रोग चाहिँ उहाँले के गर्नुहुन्न, आएर त्यत्तिकै बस्न दिनुहुन्न। उहाँले हामीलाई धेरै वास्ता गर्नुहुन्छ है। भजन सङ्ग्रह 139:17-18 भने जस्तै के बताइएको छ, बालुवाका कणभन्दा बढी उहाँले हाम्रो बारेमा सोच्नुहुन्छ है। दिनरात उहाँको नजर हामीमाथि छ, उहाँको ध्यान हामीमाथि छ। प्रेरित 27:34 भन्छ, एउटा शिरको केश पनि झर्ने छैन। हालेलुया। मत्ती 8:3 म इच्छा गर्छु तिमी निको भइजाऊ भनी लेखिएको छ। मत्ती 11:4 देखि हामीले 6 मा हेऱ्यौँ भने यूहन्नाका चेलाहरूले भने, प्रभु अझै हामी कसैको प्रतीक्षा गरौँ कि आउनेवाला तपाईँ नै हुनुहुन्छ भन्दा के भने, जाऊ गएर यूहन्नालाई भनिदेऊ कि चाहिँ नहिँड्ने हिँड्ने भएका छन्, नसुन्ने सुन्ने भएका छन्, प्यारालाइजहरू निको भएका छन्, गरिबलाई सुसमाचार सुनाइएको छ है। लुका 4:18 देखि 20 सम्म भन्छ नि, परमप्रभुको आत्मा माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति है। त्यस कारणले उहाँको आत्मा येशूमा, येशूले त्यो काम बनाउनु भयो। त्यस कारणले येशू आउनुको उद्देश्य त्यहाँ पनि थियो, एउटा मान्छेलाई शरीरमा पनि छुटकारा दिने। सबभन्दा त ठुलो अनन्त जीवन नै हो। आमेन। अनि शरीरमा पनि उहाँले हाम्रो वास्ता फिक्री गर्नुहुन्छ, कहिले नबिर्सिनुहोस्। त्यो भएर के खाउँला, के पिउँला, के लगाउँला, के होला होइन, परमेश्वरले भलाइमा उत्पन्न गर्नुहुन्छ। मत्ती 15:29 देखि 31 सम्म हेऱ्यौँ भने पनि त्यहाँ के लेखेको छ, कहिल्यै नहिँडेका, नसुन्ने, नदेख्ने विभिन्न किसिमका मान्छेहरूलाई उहाँले सबैलाई निको पार्नुभयो र आफू महिमित हुनुभयो। हालेलुया। त्योबाट प्रभुको महिमा भयो। हालेलुया। मत्ती 16:19 भन्छ, स्वर्ग राज्यका साँचाहरू मैले दिएको छु, जे तिमीले बाँधौला त्यो बाँधिनेछ, जे खोलौला खोलिनेछ। हामीसँग त स्वर्ग राज्यका साँचाहरू छन्। लुका 9:1 उहाँले भूत धपाउने र सबै रोगी निको पार्ने शक्ति र अधिकार दिनुभयो। शक्ति र अधिकार दुवै दिनुभयो। के? भूत धपाउन र रोग पनि निको पार्नलाई। लुका 9:1। हालेलुया, हालेलुया। प्रेरित 5:14, 15, 16तिर हामीले हेऱ्यौँ भने त्यहाँ पनि पत्रुसको छाया परे पनि मान्छे निको हुन्थ्यो त्यो अभिषेकले। त्यसले गर्दा प्रभुले चाहिँ त। अनि उत्पत्ति 6:3 भन्छ, उहाँले मानिसको आयु कति थपिदिनु भयो? 120 वर्ष थपिदिनु भयो। आमेन। मानिस 120 वर्ष बाँच्नुपर्छ भनेर। प्रस्थान 12:13 हेऱ्यौँ भने तिमीहरूको बिचमा जुन मिश्रीमा आएका विपत्तिहरू, मिश्रीमा आएका कष्ट र अनिष्ट तिमीहरूको जीवनमा आउने छैन, तिमीहरूलाई त्यो विनाशकले, त्यो घातकले छुने छैन भने जस्तै भजन 91:3 भने जस्तै, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ, उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। आमेन। अनि 1000 जना तिम्रो नजिक लोड्लान्, दाहिने हातमा 10,000 जना तिम्रो नजिक त्यो आउने छैन। हालेलुया। लामो आयु दिएर सन्तुष्ट तुल्याउने कुरा अघि हामीले हेरि पनि सक्यौँ। अन्धकारमा फैलिने रूढीदेखि, मध्य दिनमा नाश गर्ने महामारीदेखि नै हामी नडराउँ। हालेलुया। व्यवस्था 23:5 पनि स्पष्ट लेखिएको छ, म पढिदिन्छु ल। व्यवस्थाको पुस्तक 23 अध्यायको 5 पद। तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो श्रापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीलाई माया गर्नुहुन्छ। जब अरूले श्राप दिन्छन्, रोग दिन्छन्, दुष्टता दिन्छन् भने परमेश्वरले त्यसलाई भलाइमा उत्पन्न गरेर, जब बालामले श्राप दियो, परमेश्वरले आशिषमा परिवर्तन गरिदिनु भयो। तपाईँहरूको शत्रुको सामुन्ने भोज तयार पार्ने परमेश्वर। तपाईँका शत्रुहरू एक बाटो आयो भने सात बाटा भाग्नेछन्, रोगहरू तित्तर बित्तर खत्तम हुनेछ, तपाईँ विजेता भएर जिउनुहुनेछ। अयुब 33:24-25 हेऱ्यौँ भने त्यहाँ पनि बडा गजबको कुरा लेखिएको छ। अयुब 33 अध्यायको 24 र 25 मानिसको पक्षमा बोलेर त्यसको यसो भने, त्यसलाई छोडिदेऊ, त्यसलाई मृतलोकमा जान नदेऊ, छुटाउने दास मसित छ। तब त्यो मानिसको मासु बालकको जस्तै नयाँ हुनेछ, त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्माण हुनेछ। प्रभुले फेरि यो युथलाई रिन्यू बनाएर बालकको जस्तो बनाउन सक्नुहुन्छ। अब्राहमलाई मरेतुल्य भइसकेको शरीर फेरि नयाँ बनाए जस्तै 100 वर्षमा अब्राहमले बच्चा पाए, 99 प्राय पुगेका, 90 वर्ष सारा मरेतुल्य भइसकेको शरीर फेरि बनाए जस्तै बालकको जस्तो तिमीहरूको जवानी र तिमीहरूको उमेर र छालाहरू फेरि ताजा हुनेछ भनी बताइएको छ। यशैया 40:29-30 के लेखिएको छ? 31 परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। भजनसङ्ग्रह 147:3 पनि बडा गजबले लेखिएको छ। म 147:3 पढेर सुनाउँछु। उहाँले टुक्रिएको हृदय भएकालाई निको पार्नुहुन्छ, तिनीहरूका चोटहरूलाई मलमपट्टि लगाइदिनुहुन्छ। आमेन। भजन सङ्ग्रह 147:3 अनुसार। आमेन। अनि नहेम्याह 8:10, परमप्रभुको आनन्द नै हाम्रो बल हो।
है। हितोपदेश 17:22 ले पनि त्यही भन्छ, प्रसन्न हृदय असल औषधि हो। त्यस कारण नाच्नुहोस्, गाउनुहोस्। प्रभुको इच्छा तपाईँको चङ्गाइ हो, तपाईँको उन्नति हो, तपाईँको आशिष हो। अनि तपाईँलाई अनन्त जीवनमा उहाँले लिनुहुन्छ त आफ्नो सन्तान बनाउनु भएको छ। पीडित सन्तान भएर देखाउने होइन, अब आशिषित सन्तान, यसका परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा देखाउँ हाम्रो व्यवहारले। त्यसैले चङ्गाइका यी प्रतिज्ञाहरू तपाईँले दाबी गर्नुहोस्, लेखिराख्नुहोस्, मनन गर्नुहोस्, बोल्नुहोस्, एकले अर्कालाई सुनाउनुहोस्, लेखिराख्नुहोस्, एकदम भन्नुहोस्, तपाईँको जीवन उस्तै हुने छैन। आमेन। वचन फेरि पनि भन्छु, वचन फिर्ता जाँदैन, वचन परिवर्तन हुँदैन, वचन झुटो बोल्दैन, वचनका सबै प्रतिज्ञाहरू यस आमेन हुन्छन्। अनि यति भन्दा भन्दै पनि तपाईँलाई के को रोग, रोगलाई तपाईँ आफैले समस्याको पहाडलाई हट भनेर यो पदलाई दाबी गर्दै समुद्रमा आफै फाल्न सक्नुहुन्छ। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्। हेर्नुभएकोमा धन्यवाद। यी पदहरू र यो भिडियो आफ्ना अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्, ताकि उनीहरू पनि आशिषित भएर, निरोगी भएर प्रभुको लागि काम लाग्ने भाँडो हुन्। हालेलुया। जय मसीह। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस्, ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस्, ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।